हाम्रा जिम्मेवारीहरूलाई, नागरिकहरूको जीवन रक्षा गर्ने जिम्मेवारीलाई हामीले विशेष रूपमा स्मरण गर्न जरुरी छ। त्यसप्रति चाहिँ एउटा नयाँ प्रतिबद्धता जाहेर गर्न जरुरी छ र नागरिकहरूको जीवन रक्षाको निम्ति हामीले के कति गर्न सकिन्छ, कानुनी दृष्टिकोणबाट, हामीले प्राविधिक रूपबाट र विभिन्न रूपबाट चाहिँ नागरिकहरूको सुरक्षाको निम्ति हामीले के अपनाउन जरुरी छ भन्ने कुरालाई हामीले निरन्तर रूपमा चाहिँ विकास गर्न जरुरी छ हाम्रो नीतिहरूमा चाहिँ, र हाम्रा जिम्मेवारीहरूलाई निरन्तर रूपमा हामीले माथि उठाउन अझ बढी चाहिँ त्यसलाई आत्मसात गर्न जरुरी छ।
काठमाडौँ महानगरपालिकाले विशेष गरिकन अब त्यस्तो संरचना बनाउनु पर्यो जुन संरचना पटक पटक भत्किने होइन। हामीले मर्मत गर्ने नाममा अलिकति भूकम्प आयो भने सबैभन्दा पहिला भाग्नुपर्ने स्थिति नआओस् र ढुक्क साथ बस्न सक्ने स्थिति आओस् ल्याउन सकिन्छ भनेर हामीले भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्नुपर्छ भनेका छौँ।